बहिनी
ढुङ्गा त अडिने ठाउँ छ भने हाम्रो छोरीको छ होला नि त।
एकछिन ल, भयो नि, भयो।
आमको नि भोलि पर्सि के हुन्छ भने मलाई सब थाहा छ।
यता सुन ल, अब भयो त, भनिसक्नु भयो त, अब ज्वाइँले सबै भनिसक्नु भयो त।
हामीलाई कुरा गर्न
हेपी हेपी बोल्ने।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
खाना हेपी हेपी बोल्ने, आमको सही सही आमको युङ हुनुपर्ने।
भयो।
गल्ती टुमु टुमु किन खाना पेल्नु पाइँदैन? गल्ती टुमु टुमु पेल्नु पाइँदैन।
ज्वाइँले अघि सब भनिसक्नु भयो त नि।
अरे धेरै नआएपा कुन ठाउँमा?
सक्यो त ल।
मामाले त्यसरी भन्दाखेरि निहुरिनु पर्छ कि मामाले हप्काउनु पर्छ? मामाले त्यसरी भन्दाखेरि निहुरिनु पर्छ कि हप्काउनु पर्छ?
बोल्न दिनु पर्यो।
बोल्न कति दिइरहेको छु, बोल्न कति दिइरहेको छु, बोल्न कति दिइरहेको छु।
भयो त, भयो।
खाना हप्काउने, मामाले हप्काउने, मामाले हप्काउने, मामाले हप्काउने।
भयो त, अब कहाँ
मैले हप्काएको छु।
खाना ठाडो ठाडो बोल्नु पर्ने,
भयो, भयो हो।
हप्काएको छु नि त।
के खालको
ठाडो बोल्नु पर्ने।
कसरी हप्काएको
पर बस्नु त,
यहाँ मिटाउँछु।
हामी त यहाँ बोलेको, बोल्न दिनु परेन, बोल्न दिनु पर्यो नि त, बोल्न दिनु पर्यो।
उसको मामा अघिदेखि बोल्न दिइरहेको
यही झगडा गर्नलाई यहाँ आएको हो र हामी।
खाना नि झगडा मिलेपछि हामीले नि झगडा गर्छौँ।
यहाँ होइन।
खाना उम्लिनु पर्ने,
पर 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 पर।
खाना ठुलो ठुलो पल्टिनु पर्ने, ठुलो ठुलो पल्टिनु पर्ने।
यहाँ बोल्दैछु नि त।
के के भयो?
याक्रो।
मामासँग ठाडो ठाडो बोल्नु पर्ने, खाना निहुरिनु पर्छ बोलेर, खाना निहुरिनु पर्छ बोलेर।
होइन, अनि कराएर के पाउने फेरि?
होइन त भाइ,
अनि कराएर चाहिँ के पाउने फेरि?
पाउनु त केही पाउँदैन नि।
कराएर
झापड दिन्छ।
कराएर त भाइरल मात्रै हुन्छ, हुँदैन त, नकराउनु, नकराउनु।
खाना निहुरिनु उम्रिनु पर्ने खाना।
मामाले भन्ने भनिसक्यो, मामाले।
मामाले भन्दाखेरि
होइन, मामाले भनिसक्यो, मामाले ज्वाइँले भन्नु होइन त, मामाले दह्रो भन्नु गुड भन्नु
भन्नुपर्ने।
मात्रै होइन,
गुड भन्नु, गुड भन्नु।
अरू केही पनि होइन। नरम ठाउँमा लाने भने नरम ठाउँमा पुग्छु म।
ल होइन, ल याको।
पाइयो नि त।
होइन, हो।
ज्वाइँको बोली अनुसार बोल्नु पाइयो नि त। पहिला कति थतर दियो होइन, ठुलो ठुलो कुरा बोल्ने ज्वाइँ बोल्नु अहिले पाइयो नि त, भेटियो नि त अहिले।
फेरि कराएर
आज
कराएर पनि केही हुन्न नि त फेरि।
फोनमा पनि कति ततर दिँदै थियो, अनि ठुलो ठुलो कुरा बोल्ने।
होइन, अब भयो नि त। ल आउँ त।
कति ततर बोल्नु पाइयो नि त।
ए बहिनी यहाँ आउनु, तपाईँ अर्को कुरा सुन्ने, तपाईँले के सिकाउँदै हुनुहुन्छ?
मौका दिइरहेको छु त बोल्न, के के भन्न चान्स दिइरहेको छु त। खुसी खुसी बोल्ने हो।
ल भयो, यहाँ आउनु, यहाँ आउनु, यता आउनु।
छोरीले कुरा लाउनु परेको छैन, उसको विचार।
ल यहाँ उसको विचार त हुन्छ, अब हाम्रो विचार हुँदैन।
हाम्रो विचार हुँदैन।
ल अब नबोल्नु ल, अब जे भन्नु, अब ज्वाइँलाई गाली गरिसक्नुभयो, अब यति गालीले बिचरा ज्वाइँ तनावमा हुन्छ। गाली गरिसक्नुभयो
उहाँको
त्यही त।
अघि नै के हालत हुन्छ भने अघि
अनि जे भए पनि गाली त गर्नुभयो, अब भारी भयो क्या ज्वाइँलाई, होस् अब छोडिदिनु, छोडिदिनु, त्यत्रो भनिसक्नु भयो त, ज्वाइँ बोलेको छैन होइन। ल
अब अरूमा फ्यालेको भन्दा बरु परिवारलाई दिनुस् भनेको।
होइन, आउँदाखेरि चाहिँ म आउँदाखेरि चाहिँ पैसा दिइरहेको थिएँ। के को महिना?
उहाँले 1000 रुपियाँ 500 दिइराख्नुहुन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ।
महिनामा?
1500 मात्रै चाहिँ दिएको छुइनँ नि फेरि, महिना महिना यो दिने हो, यो कुराहरू चाहिँ दिन्थ्यो होइन।
दिनकै?
म आउँदाखेरि चाहिँ
उहाँ कहिलेकाहीँ यहाँ उहीँ हुनुहुन्छ कि यहीँ हुनुहुन्छ र पनि घरमा आउनु मान्छे समाजले पनि होइन।
ए एकछिन, यही धरानमै हुँदाखेरि त कहिले कहिले मात्रै कसरी आउनुहुन्छ त भन्दा, ड्युटी सकेपछि आउनु त मिल्दैन।
मसँग साधन छैन, जहिले साधन छैन मसँग होइन। कुनै बेला अब टाइम मिलेको बेला आउँछु अनि पैसा दिइराख्छु जान्छु।
डिस्कोमा जानुलाई चाहिँ उहाँलाई टाइम हुन्छ, सामान हुन्छ होइन।
पहिला त्यो नखिच्नु है, त्यो कहानी खिच्दैन नखिच्नु ल।
भाइ किन खिच्नु भएको तपाईँले चाहिँ?
डिस्कोमा जानु चाहिँ उहाँलाई उहाँको उयो ऊ छ, सामान हुन्छ होइन, घरमा आउने सामान हुँदैन। नभए उहाँले होइन आफ्नो मेरो परिवार, मेरो छोरी, मेरो छोरीको पनि पढाइ बिग्रिसक्यो।
प्रहरी म बोलाइदिउँ, प्रहरीलाई बोलाइदिउँ म।
पुलिसलाई फोन गर्छु ल म।
भरे भरे फोकटै भरे झगडा, बरु भरे झगडा हुन्छ नि, पुलिस बोलाइदिन्छु।
भित्र जाउँ त।
होइन, बाहिर चाहिँ किन भन्नु त? बाहिर चाहिँ किन भन्नु त?
होइन, एकछिन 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 एकछिन।
निस्किनु हुँदैन यहाँ बाहिर। हाम्रो निस्किँदैन कोही पनि, अब यहाँदेखि कोही पनि निस्किँदैन।
ल माइती आउनु भएको छ भने बोल्नु नि त हामी।
मालो नानी हाम्रो निस्किनु होइन यहाँ निस्किँदैन। यहाँभित्रको भित्रै बस्नु होइन, बाहिर निस्किनु पर्दैन, यो जरुरत छैन। यो हामी श्रीमान श्रीमतीको बिचको कुरा हो, बाहिर कुरा।
ल ल ल ल, बोलो बोल्नु बोल्नु, आउनु भाइ, उहाँहरूको कुरा नि सुनिदिनु रे, आउनु एकचोटि।
पालो शीतल हो, त्यही हो।
सानो स्वरमा आफ्नो आफ्नो मनको कुरा। भरे झगडा गऱ्यो भने तपाईँले जिम्मा है, मैले अघि भनेको छु।
हो कि होइन? अब भित्र
ल ज्वाइँको बारेमा को को बोल्ने ल भन्नु।
यस्तो मैले चाहिँ खास मात्र यो कुरा मैले किन उठाएँ भने नि, तपाईँहरू भित्रभित्रको अब इन्टरभ्यू दिनुहुन्छ, अब यहाँ पब्लिकको मान्छे पनि अब होइन सुन्नु मात्रै आएको होइन क्या तपाईँको होइन, यहाँको पब्लिकको मान्छेले पनि होइन, पब्लिकको मान्छेले पनि होइन सुन्नु पाऊँ भन्नु पाऊँ भनेर उनीहरूको धारणा छ क्या। अघिदेखि हामीले भनिरहेको छौँ यहाँको छिमेकी मान्छेहरूले।
ल ठिक छ ठिक छ, ल।
अब जस्तै यो हामीले यो कुरा खास मात्र मैले के भन्छु भने नि होइन, यो अब घरिसेको झगडा हो, मेरो ज्वाइँ हो होइन, मेरो भान्जी हो, हो कि होइन? तर उहाँ अघि मैले हेरिरहेको छु, बुझिरहेको छु होइन, मेरो ज्वाइँले मेरो के अरे मेरो भान्जीले यसै गर्दैन, उसको गल्ती होइन, हो कि होइन?
गल्ती चाहिँ दुबईको जस्तो देख्यो त्यहाँ देख।
उसको गल्ती दुबईको छैन, काहीँ पनि छैन, दुबईको गल्ती छैन। किनभने यहाँ सुन्नु सर,
यता सुन्नु न, यता सुन्नु, मैले त्यहाँ अब धेरै बहस भयो होइन, कुरा लगभग मिलिसकेको थियो। बहिनीले चाहिँ यताउता जाँदा पनि नभनी हिँड्दो रहेछ, ज्वाइँ चाहिँ अनि रिसाले डिस्कोमा जाँदो रहेछ है, डिस्कोमा जाँदो रहेछ ज्वाइँ।
ए बाबा सुन्नु नि, यताउति जानु
त्यति कुरा त सबै रेकर्ड भइसकेको छ, पक्नु एकछिन।
एकैछिन एकैछिन ल।
अघि भएको कुराहरू म तपाईँलाई सुनाउँछु ल। अघि तपाईँको ज्वाइँ र छोरीसँग भएको कुरा है, के के भयो भने अब अस्ति त थाहा थिएन, एक कुरो भयो। अब दोहोरो कुराकानीमा यहाँ तपाईँहरू बाहिर हुनुहुन्थ्यो होइन, के के भयो भने उहाँ चाहिँ के अरे काहीँ केही नभनिकन डुल्नु घुम्नु साथीसँग जानेछ, ज्वाइँले नभनी, ऊ चाहिँ उसको रिसले डिस्को जानेछ ज्वाइँ चाहिँ।
ल ठिक छ,
त्यसो गर्दै त्यसो गर्दै उनीहरूको घर व्यवहार बिग्रिँदै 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 आएर अहिले यो हालमा आएको रहेछ भनेपछि।
ल ठिक छ, तपाईँले कुरै बुझ्नु भएन है। म एउटा तपाईँले म भन्छु, तपाईँको उहाँ भने उहाँहरू भनेको मेरो भान्जे, उहाँ भनेको मेरो ज्वाइँ पऱ्यो होइन। तर यो तचार भएन नि तपाईँको यो 3-4 वर्ष अगाडिको कुरा रहेछ क्या होइन। मैले थाहा भयो भने तपाईँको यो फर्स्ट टाइम मात्रै यो होइन, पहिलेदेखि यिनीहरूको टचर रहेछ होइन, ज्वाइँलाई धेरै टचर दिने होइन। तर अर्काको छोरी चेली ल्याइसकेपछि नि यसो टचर गर्ने होइन नि, तपाईँको झगडा गरिसकेको।
यहाँ आउनु, यहाँ आउनु, छोरीलाई होइन, छोरीलाई होइन, तपाईँ आउनु।
यहाँ आउनु, यहाँ आउनु, को को बोल्नु मन छ सबै बोल्ने, पब्लिकमा सब बोल्नु पाउँछ, यहाँ आउनु, सब बाहिर आउनु,
ल ल ल, तपाईँहरू बाहिर बाहिर भन्नुहुन्छ, लु को को बोल्ने, लु आउनु, लु तपाईँहरूको चित्त नबुझेको कुरा होइन, लु लु भन्नु।
तपाईँहरू देख्ने मान्छे होइन, सब निक्लेर यहाँ।
अब क्यामेरा झिक्नु कि झिक्नु भन्छ, क्यामेरा झिक्यौँ, लु को बोल्नुहुन्छ, लु आउनु।
ल को को आउने, ल को आउँदैछ,
खोइ त खोइ, अहिले त बुरुक बुरुक उफ्रिँदै हुन्थ्यो,
ल छिटो छिटो।
छैन बोल्ने छैन।
खोइ अघि बोल्छु भन्ने मान्छे खोइ त, उहाँ बोल्ने मान्छे एकजना अरे, को उहाँ हो दिदी, ओ दिदी, हेलो दिदी,
अन्त खोइ त ढोका ढ्याक्की ढ्याक हान्ने खोइ कहाँ छ, खोइ खोइ गयो दिदी त, हो ओ दिदी गयो। यहाँ छिमेकी बोल्नु ल उहाँको बारेमा ल
ल को को बोल्नु, उहाँ हाम्रो भान्जी हुनुहुन्छ, ल आउनु। किन डराएको, भएको कुरा पो भन्ने हो नि।
भएको कुरा भन्नु। अब हामी त टाढोको मान्छे हो।
अनि त्यही
तपाईँको घर कहाँ हो?
हामीलाई केही गर्दैन, भएको कुरा बोल्नु
मेरो यहीँ हो।
कुन यो घर हो?
हजुर
यो अगाडिको घर हो?
भन्नु।
हजुर।
अनि नि लु बहिराको उहाँले भन्नुभयो पब्लिकले नै बोल्नु दिउँ भन्ने खालको उहाँको कुरा भयो होइन। तपाईँलाई लाग्छ उहाँको गल्ती र उहाँको गल्तीमा कसको धेरै देख्नुभयो? अलिक यता आउँदा कसको धेरै देख्नुभयो?
अब हेरिआएको सत्य कुरा बोल्नुपर्छ होइन, यसो हेर्दाखेरि चाहिँ भाइकै गल्ती हो, भाइकै।
बोल्नु ल, कसरी के गरेर गल्ती गर्यो उहाँले?
अब बहिनीको कुरा नसुनिदिने, अब पटक पटक कुटेरै लिएको हो बहिनीलाई, त्यो हामीले देखेको हो होइन। बहिनीले भन्थ्यो हामीसँग सेयर गर्छ, त्यो हो। अब अरू त्यहाँभन्दा अरू भित्रको कुरा त हामीले थाहा छैन होइन, त्यति हो।
कुटेको चाहिँ देख्नुहुन्थ्यो। अनि उसको गल्ती चाहिँ के थियो?
उसको गल्ती भनेको अब नभनी गयो, त्यति हो,
हो त्यही त बराबर गल्ती छ यहाँनिर।
त्यति मात्रै हो, अरू चाहिँ छैन अरू।
अबदेखि त्यो नहोस्, तपाईँले भनेर जाने, तपाईँले नि कुट्ने होइन बुढी होइन, बुढी कुटेर बहादुर त कसै भन्दैन, मैले अघि नै भने।
मैले भनिसकेँ त, अब मैले कुटेर मान्छे बहादुर हुँदैन श्रीमती होइन, तर 11 रातिको 11 बजी हिँड्ने मान्छे केटी पनि त सत्य सावित्रीतिर हुँदैन, हुन्छ त? हुँदैन नि। मलाई रिस उठ्यो, मैले हाने, मैले गल्ती नै मैले हानेकै भनेको छु नि त, मैले नहानेको छुइनँ भनेको छुइनँ मैले।
तपाईँको गल्ती त अझै धेरै पनि छ। तपाईँ डिस्को जाने, होइन, अरू केटीसँग नि गरेर ऊ भएर झनै डिप्रेसनमा नि गएको रहेछ।
होइन, मैले हानेको मेरो गल्ती छ भनिरहेको छु मैले।
किन गल्ती छ तपाईँको?
अब त्यहाँदेखि चाहिँ कति के एक्सेप्ट गर्नुपर्ने मैले?
त्यो 11 बजी किन, त्यो 11 बजी किन गएको साँच्चै?
दिदीहरू उहाँ कहाँ गीता कहाँ जानु?
11 बजी त किन गएको?
11 बजे होइन 9 बजे कति बजे थियो उहाँलाई पनि थाहा छ।
9, 9:30।
9 बजे राति त भनेको त मान्छे सुत्छ त।
9 बजे, 9 बजे यस्तो भयो क्या, उहाँको यो हामी जाने साथी चाहिँ उहाँको श्रीमानले फोन गरेको गरेकै, अनि अर्को दिदीले चाहिँ स्कुटीमा चाहिँ म दुईजनालाई सक्दिनँ, उहाँ चाहिँ आउनुभयो क्या, उहाँ अगाडि आउनुभयो, म चाहिँ हिँड्दै हिँड्दै आएको, हिँडेरै आएको, रेलवेदेखि हिँडेरै आएको म।
कोसँग जान्थ्यो? को दिदी खै कहाँ छ? यहाँ छ? क्यामेरा नै यसो घुमाएर दिदीहरू देखाइदेऊ। देखाउ त, देखाउ क्यामेरा देखाउ त सबैतिर।
अनि अब बाटोमा देख्यो भने लुक्दै आएको नि त, बाटोमा देख्यो भने भेट्यो भने हालिहाल्ने उहाँले
ए ल, त्यही त हान्दैन होला हौ त्यता त।
हान्नुहुन्छ। बहिनी कहाँ छ? खै कृषला, उहाँको घरमा नि मलाई अस्ति पिट्नु भएको छ। खोइ कृषला, खोइ
होइन, मान्छे घर घर कुट्नु गएको
खोइ कृषला, उहाँले एक लात्ती हान्नुभएको उसो त बहिनीको घर।
कहाँनिर? कति कति बजे थियो त्यहाँ? त्यहाँ चाहिँ कहिले कुटेको? बिहान बेलुका?
11 बजी नै यहाँ मैले
त्यतिखेर 11 बजे, 11 बजे त नि 1 घन्टा मेरो कपालमा समातेर राख्नुभएको, अनि 11 बजेको थियो होला त्यतिखेर चाहिँ।
ए कान्छ
धेरै जिद्दी नगर्नु न, मैले झुट बोले भने छिमेकीहरू पनि हुनुहुन्छ।
अनि होइन राति राति होइन राति राति त हिँड्नु भएन।
राति पानी परेर चाहिँ त्यहाँनिर हामी बसेको, पानी परेर चाहिँ आउनु नसकेको घर।
हो त्यसो भन्नु नि त, पानी पऱ्यो। यता सुन्नु न, हेर्नु है बुढो, आज पानी परेछ, म यो फल्नाको घरमा छु
अब घरमा त आउनुहुन्न उहाँ, घरमा आउनुहुन्न।
46चोटि मैले कल गरेको छु, कल पनि देखाइसकेको छु।
होइन। 46 चोटि त फोन गरेको रहेछ उसले।
घरमा 46 मैले 4 घन्टा, मैले फोन गर्दाखेरि हजुरलाई 4 घन्टा गर्छु, उहाँले रिसिभ गर्नुहुन्न, त्यही भएर मैले इमो नै डिलिट पारेको।
डिलिट पारेको हो। त्यसो त अघि नै कुरा यही त थियो, अघि पनि यही
ब्लक पनि गरिदिन्छ।
गरिदिन्छु नि 4 घन्टा रिसिभ नगरिसकेपछि के गर्नु?
कुरा थियो क्या, यो पनि भित्र यही थियो, बराबर गल्ती छ यसमा होइन, अब सुध्रिनुपर्छ।
सबैले यस्तो
कसरी भन्दाखेरि पछाडिको कुरोले होइन, पछाडिको कुरोले हामीलाई खान्छ।
उहाँले त अघि सिधै भन्नुभयो, उहाँले मनले भन्नुभएको छैन, उहाँले अघि भनिसक्नुभयो यहाँ बस्नु मन छ भने बस, जानु मन छ भने जा।
के भन्यो, के भन्यो?
अब उहाँले जाओस् भन्नु
अघि
मैले बस्नु
अघि उहाँले भन्नु
होइन अघि चाहिँ तपाईँले भनिसकेको मैले हेरिरहेको छु त्यहाँबाट। बस्नु मन छ भने बस, जानु मन छ भने जा, जे भन्ने मन छ भने
उसको मनको कुरा पो त होइन, होइन उसको मनको कुरा मैले त्यसरी भनेको नि त मैले।
होइन त्यसो त भन्नुभएको होइन, त्यसो
अब ऊ बस्छ मैले जा भन्न मिल्दैन, मिल्छ त?
होइन, बस्नु भने बस्नु मन भने बस, बस्नु भने जा भने त छ त, रेकर्ड छ,
मिल्छ त? ऊ गयो जान्छ भने जबरजस्ती ल्याउनु त कुरा भएन नि त, हो कि होइन? हो त्यो छ नि त।
रेकर्ड त छ। अलि उता उता ल, अब के गरे त?
कहाँ जान्छ, बस्यो भने बस जान्छ।
लो लो तपाईँहरूको
अब ज्वाइँको विचार
उहाँलाई पनि थाहा छ, अस्ति उहाँकै अगाडि
तपाईँको के थाहा छ? लु
उहाँले थाहा छ, उहाँको मेरो बहिनी
उहाँको भित्री कुरा त थाहा छैन।
एकछिन एकछिन है, नबोल्नु, एकछिन है, एकछिन है,
एकछिन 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 एकछिन।
एकछिन है। बहिनीलाई दुवैजना चिन्नुहुन्छ होइन?
चिन्छु आफन्त।
उहाँ चाहिँ अब प्रहलाद जोगानी आदरणीयज्यू हुनुहुन्छ भने यता म्याडम हुनुहुन्छ होइन?
हजुर हजुर।
दुवैजनाको गल्तीमा तपाईँले यो छिमेकीले तपाईँले कसले धेरै गरे जस्तो लाग्छ?
छिमेकी होइन,
त्यो भित्री कुरा त थाहा भएन मलाई। अब एकचोटि आउनुभएको थियो हाम्रो घरमा, एक लात्ती चाहिँ हान्नुभएको थियो मेरै अगाडि चाहिँ, पर
अनि भित्र कुरा थाहा भएन किन बोल्नु त नि? कहाँ कहाँ तपाईँको घर?
पर पिपल
पिपल चोकतिर।
पिपल चोक। कति बजेको थियो ठ्याक्कै
त्यो टाइम त्यो
भन्नु त?
यो बिहानको कुरा, बिहान
बिहान कि दिउँसो अलि
लिनु गएको चाहिँ म लिनु गएको क्या,
मोबाइल लिनु आउनु भएको थियो उहाँ, सिधै मोबाइल लिन,
मोबाइल लिन आउनु
अनि तपाईँले बिहान अर्काको घरमा जाँदा बिहान त नि किन कुट्नु भएको त? बिहान त नि के हुन्छ त?
होइन लिन चाहिँ गएको थिएँ क्या त्यहाँ।
लिनु जाँदाखेरि अनि लिएर आउनु नि त, अनि कुट्नु त भएन नि त
मोबाइल खोसेर आउनु भएको,
होइन
त्यता।
खोसेर
त्यो यसरी चाहिँ हानेको थियो, यसरी हानेको
राति राति हो भने चाहिँ म स्वीकार्थेँ, हो गल्ती बहिनीको भन्न सक्थेँ होइन, तर दिउँसै त त्यसरी त कुट्नु भएन
दिउँसो होइन, राति नै गएको नि, एक नाइट त्यहीँ बसेको, अनि बिहान चाहिँ लिनु गएको क्या, राति होइन बिहान।
होइन। राति कुट्नु भएको होइन, बिहान कुट्नु भएको अरे त, बिहान कुट्नु भएको,
राति म गएको थिएँ,
लिनु गएको चाहिँ हो म।
बिहान बिहान कुट्नु भएको अरे नि त।
बिहान म उहाँ बहिनीकोमा उहाँले बोलाउनु भयो, म जाँदाखेरि
बिहान त अनि ऊ भेटार पनि जानु सक्छ होइन, उता
उहाँको घरमा
हे त्यो लिनु चाहिँ गएको क्या, लिनु जाँदाखेरि चाहिँ त्यसरी भएको पो त, ऊ कतै गएको होइन त्यहाँ।
तल घरमा पनि जानु सक्छ।
एक लाख
कुट्नु भयो अरे,
यो ऊ झोलाहरू लुगाहरू बोकेर हिँड्यो यहाँदेखि, बेलुका बेलुका हिँड्यो बिहान, अनि
हान्नु भयो, ले मोबाइल घरमा चिलाउनु भएन, मोबाइल जिप
अनि कुट्नु भएको हो कि होइन?
बिहान चाहिँ भयो।
कुट्नु चाहिँ भएको,
कुटेको होइन मैले
लात्तीले एक लात्ती त्यहाँ पनि हान्नुभयो,
कुट्नु भएको होइन नि त।
एक लात्ती चाहिँ हान्नुभएको हो।
हान्नुभयो, उहाँले हान्दिनँ
कुटेको हो त
एक लाख हानेको छ
भन्नुहुन्छ नि त।
होइन।
एक लात्ती हानेको कुटेको होइन।
मोबाइल चाहिँ मैले मोबाइल चाहिँ खोसेको हो त्यहाँ, अनि मान्छे लिएर आएको,
मेरो
यहाँ
मैले
जहिले मेरो मोबाइल
यहाँ अलि
मान्छे लिएर चाहिँ आएको।
खोसेर लगिदिने उहाँले, सब मेरो
अनि
अनि कुटेको छैन भन्छ उसले।
मोबाइलको जिमेल उहरू सबै उहाँले चलाउनुहुन्छ नि त।
त्यो म त्यति चाहिँ देखेको है, एक लात्ती हान्नुभयो अनि
मलाई
अब यिनीहरू त प्रत्यक्ष देख्ने मान्छेले त ढाँट्दै होला नि त भनेको कि घुस खाएको छ तपाईँको बुढीसँग?
गइहाल्नुभयो।
अब मलाई के थाहा छैन मलाई। अब उनीहरू हो होइन, उहाँहरू हुनुहुन्छ।
अनि तपाईँको बुढीसँग घुस खाएको छ भने तपाईँ जागिर तपाईँसँग पैसा छ, उसँग के छ?
मेरो त यहाँ मेरो पक्षमा कोही पनि म कसैलाई बोलाएको छुइनँ, उहाँको सबै उहाँकै पक्ष हो, यतातिर सबै
मेरो यो सब मेरो पक्षमा हो, पक्षमा होइन।
पक्षमा बोलेको चाहिँ होइन है, म चाहिँ मेरो उहाँ पनि आफन्त यता पनि आफन्त हो होइन।
मेरो पक्ष कसैले बोलाएको छुइनँ।
जे देखेको छ त्यो बोलेको मात्रै हो।
जे त्यो देखेको।
ज्वाइँले पनि सही हो कि होइन त, लात्तीले हानेकै हो भनेर स्वीकार्नु भएको छ नि
पक्ष त अब
मैले कुट्नु चाहिँ कुटेकै हो, हिजो अस्ति त कुटेकै हो, अब कुटेको चाहिँ स्वीकार्नु पऱ्यो नि त मैले।
त। उहाँले जे देख्यो त्यो बोल्यो।
अनि अगाडि पिटेको छुइनँ भन्नुहुन्छ नि त।
के गर्नु त त्यहाँदेखि? अब
होइन, पिटेको छु भनेको छ।
होइन, अगाडि मतलब अब अगाडि
अघि पनि भनेको छ, भनेको छ, मैले रेकर्ड गरेको छु त। मेरो त्यो गल्ती हो, त्यो केटी उ गर्नु पनि गल्ती हो होइन, अब यसो नगरौँ भनेर भनेको छ त, रेकर्ड छ त। अब त्यहाँनिर सबै भिडियो अनि रेकर्ड छ त।
अब सबै कुरा थाहा भइसक्यो, अन्तिम डिसिजन दुईजनाको के हो?
अब के गरौँ त? लु लु अब लु
ज्वाइँले चाहिँ एक थप्पड र एक लाटाले मात्रै दिएछु भन्छ होइन,
हाम्रो भनाइ चाहिँ के छ भने नि, हाम्रो भनाइ के छ भने नि, उहाँ मेरो भान्जी हो होइन, उहाँ मेरो ज्वाइँ हो है।
यहाँ आउनु अब त। ए उहाँ यहाँ आउनु त, तपाईँ नै आउनु यहाँ, एकछिन एकैसाथमा भन्नु।
तर हामीलाई नराम्रो शब्द, नराम्रो शब्द पनि नराम्रो तालमा हामी आएको होइन है, राम्रोसँग मिलोस् भनेर हामी आएको।
नराम्रो पनि सोचेको छैन।
तर हामी तपाईँहरू उहाँ इन्टरभ्यूभित्र दिँदाखेरि नि उहाँले हाम्रो भान्जीले यसै पनि नगर्ने क्या, उसको कुरा मात्र ठुल्ठुलो होइन, यता पनि पल्टाउनु उता पनि पल्टाउने, यसरी भन्नु पनि पाउँदैन, यसो गर्नु पनि पाउँदैन, हो कि होइन? त्यसरी भन्नु पाउँछ ज्वाइँ
उसकै जित बात
होइन मामा सुन्नु है, मैले कुरा पल्टाएको होइन, रेकर्ड पनि छ नि, फेरि रेकर्डै छ, रेकर्डै छ, पल्टाएको होइन।
जिन्दगीमा? यहाँ सुन्नु, यहाँ सुन्नु, हल्ला नगर्नु बढी, यहाँ बढीको हल्ला नगर्नु, यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु, रेकर्ड त्यो मलाई थाहा छैन। यहाँ सुन्नु, मान्छे भनेको नि मानव खाने मान्छे भनेको नि, मानव खाने मान्छे भनेको नि मानव खाने मान्छे नै हो। जिन्दगीमा एक दिन मरेर जानुपर्ने, खरान भएर जानुपर्ने होइन। तर यस्तो चाहिँ बोल्नु चाहिँ हुँदैन, यस्तो गर्नु चाहिँ मिल्दैन, थाहा छ?
कसरी बोल्नु सिकाइदिनु न त
बस
कसरी बोल्ने?
त्यसो भए। मैले अब यत्रो रेकर्ड भइरहेछ, मैले
कसरी के पर बोल्नु भएको अघि?
कठोर
कसरी बोलेँ त?
कसरी बोल्नु भयो अघि?
मनले बोल्नुभयो क्या,
बिहान
मैले के
बस्ने मन छ भने बस्नु, जाने
अघि त्यो भित्र हेर्दाखेरि
कसरी बोलेँ
मन छ भने
त्यसरी भन्नु पाउँछ?
त? मैले
जानु भन्नुभयो क्या।
त्यसरी गर्नु पाउँछ?
कसरी बोलेँ त?
अर्काको छोरी चेली ल्याएपछि त्यसो भन्नु
मैले कसरी बोल्नु पर्ने?
ओ बहिनी त्यहाँ भिडियो नबनाऊ, भिडियो नबनाऊ।
पर्छ? त्यस्तो गर्नु पाउँछ?
के के सिक्नु पर्ने आइका
त्यस्तो भन्नु पाउँछ?
त्यसो भन्नु त नभन्नु न, कठोर
अब मैले बोल्दाखेरि गल्ती हुन्छ भने सिकाउनु पर्यो नि त, यसरी बोल्नु भनेर।
उसको मन, उसको विचार बस्ने भने बसोस्, बस्नु मन छ भने बसोस्, नभए बिदा दिन्छु न। आठवटी चियामा
मैले बिदा दिन्छु भनेको छु,
बिदा दिन्छु त भनेन, बस्ने छ भने बसोस्, नबस्नु मन
होइन, बिदा दिन्छु भने बस्नु मन छ भने, यहाँ सुन्नु नि,
त्यसरी
छैन
बस्नु मन छ भने बसोस्,
भनेको छु,
भने नबसोस्,
अनि त्यही त नि,
त्यसरी भनेको
त्यसो चाहिँ भन्नु हो,
त्यसरी भन्नु पाउँदैन नि उसले।
छु।
त्यसो त भन्नु पाउँदैन।
कसरी के भएर मन परेर उसले भन्नुभयो?
मेरो बुढी हो, म राख्छु, तपाईँले भन्नु पर्दैन, तपाईँको अधिकार हो।
अनि
राख्छु भन्नु पर्यो। आइन्दा यो भएको कुराहरू चाहिँ हुनु दिनु भएन।
जबरजस्ती त्यो बोलेर जबरजस्ती उसको कुरा मात्र भन्नुहुन्छ,
त्यो चाहिँ
मैले भनिसकेँ त अघि, आइँदाखेरि यस्तो उपरान्त यस्तो घटनाहरू घट्यो भने फेरि उसले माइतीले त मलाई
भनिसकेर भने कस्तो भन्नुभयो? त्यस्तो भनेर हुन्छ?
अब त सचेत भयो नि त, अब
पेल्नु भएन नि त,
अनि
त न फोन गर्छ नि त कुट्यो भने, अब नम्बर लिनु, कुट्यो
मलाई पेल्ने कुरा भएन नि त।
अब जे छ उहाँ, यहाँ सुन्नु नि,
भने अब
उहाँले भनिसक्नु
जे छ उहाँहरूकोमा है हामीलाई थाहा छैन, तर पनि उहाँको बोले अनुसार नि मैले चित्त नबुझिकन मैले भनेको है।
अब कुट्यो भने
है उसकोमा ठुल्ठुलो कुरा छ, उसकोमा त यता पनि पल्टाउँछ उता पनि पल्टाउने, त्यो न त्यसमा मैले चित्त नबुझिकन मैले भनेको उहाँले।
होइन ठिकै हो तपाईँले
तर त्यसरी चाहिँ भन्नु चाहिँ पाउँदैन, त्यस्तो गर्नु पनि पाउँदैन क्या उहाँले।
अब ल्याएको बुढी कहाँ त्यसो भन्नु पाइन्छ त, ल्याएको बुढी हो
अनि अनि
ल्याएको बुढी यतिको यो फलेको
अनि
अनि
फलेको होइन।
रुखमा फलेको कि भुइँदेखि निस्केको?
त्यो गर्नै पाउँदैन, त्यसो भन्नै पाउँदैन, अरू केही पनि होइन,
उता उता क्यामेरा यता आउनु त यहाँ। अब त्यसो भने तपाईँको केमा मन्जुरी छ?
अरू केही पनि होइन। ल ल तपाईँहरूको दुईजनाको के छ होइन, अरू केही पनि मलाई थाहा छैन
तपाईँहरू
अब
होइन,
त अब
उहाँले
तपाईँहरू
काठमाडौँदेखि नै
भनिसक्नुभयो।
बोल्नु, अरू केही पनि मलाई थाहा छैन।
आउनुभयो, ज्वाइँले के गरे जस्तो भयो हुन्थ्यो जस्तो लाग्यो? लु भन्नु,
अब ज्वाइँले छोड्ने त अब के गर्ने, अब शान्ति जबरजस्ती बसेर नि भएन, जबरजस्ती ज्वाइँ राख्नु है हामीले भन्नु पनि भएन होइन।
यहाँ आउनु पहिले, यता आउनु नि तपाईँ चाहिँ, यहाँ आउनु त, यहाँ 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 आउनु।
अब शान्तिको विचार उसले भनिसकेपछि हामीले भन्ने हो त।
तपाईँको के छ? तपाईँको के हो?
त्यही त, अब ज्वाइँले अघि नै भन्नु सक्यो, म छोड्नु सक्छु भन्यो नि त।
होइन, के छ र गर्नुसम्म गरेको हो, त्यस्तै खालको मान्छे ऊ जस्तै होइन, खतरा मान्छे होइन।
अनि श्रीमतीले छोड्नु सक्यो भने म पनि छोड्नु सक्छु भन्नु सक्यो नि त।
पहिले नि मान्छे नि के के हुन्थ्यो भन्ने मलाई थाहा छ क्या, तर ऊ जस्तो हामी गर्ने मान्छे होइन, हामी एकदम बुझ्ने मान्छे हो।
तपाईँको ज्वाइँले छोड्छु भन्दैमा तपाईँ छोड्नुहुन्छ त?
थाहा छ अर्काको छोरी
अब उसले ज्वाइँले नै छोड्यो भने हामीले जबरजस्ती घोसार्नु त
अब छोड्यो भने त छोड्नु पर्यो नि,
गल्ती छ भने
हाम्रो छोरीलाई
छोरीले पनि बाध्यताले छोड्नु पर्यो नि।
हामी छौँ त, माथिपट्टि हामी छौँ, हामी
घोसार्नु त।
भविष्य राम्रो होस् होइन, जुगजर खाउँला, राम्रै बसौँला भनेर नै बिहा गरेको होला नि त।
मामा हुनुहुन्छ, आमा हुनुहुन्छ,
तर अब त्यति साह्रो ज्वाइँले छोरी पिँढीमा राख्यो, कुटपिट गर्यो, अनि सास मात्रै राख्दै लच्छर पच्छर पार्दै अनि कुटपिट गर्दै अनि राख्ने त, त्यसरी पनि गर्ने हो त।
मान्छेले हेपेको रहेछ, मान्छेले हेप्ने ठाउँ नि, हेप्ने ठाउँमा नि सीमा पनि हुन्छ क्या, कुन मिल्ने ठाउँमा कुन दिनमा नि यो फेला पर्छ, नरम ठाउँमा
अब तपाईँको ज्वाइँले तपाईँको छोरीले के गर्दै हुन्छ?
जनधन होइन उसको, हाम्रो माया मात्रै, तर ज्यान दिएको छुइनँ नि त।
माया मात्रै हाम्रो।
छोरीले अब गर्नु सक्दैन होइन, म आमा छु नि त, त्यसमा गरिहाल्छु नि। ज्वाइँले कहाँ पुऱ्याउनु हो कि उसको मन छ कि, तपाईँहरूले पनि भन्नु होला, बुझ्नु होला, त्यस्तो त होइन नि त।
अब यता सुन्नु, अब त्यो कुरा छोडिदिउँ। अब ज्वाइँले तपाईँको छोरीले के गरिदिए हुन्छ जस्तोमा खुसी हुनुहुन्छ तपाईँ?
ज्वाइँको छोरी चेली पनि त्यस्तै पाऱ्यो भने नि उसको मन दुख्दैन, मुटु दुख्दैन, चित्त दुख्दैन।
मैले भन्नु खोजेको तपाईँको छोरीले के गर्दै हो, के गरे
त्यो हेपे जस्तो भयो नि त।
अब के गर्नु त, अब मिलेर बसोस्, उनीहरूको एउटा छोरी छ होइन, हाम्रो सोच छ तर ज्वाइँको सोच छैन रहेछ नि त, ज्वाइँको सोच छैन रहेछ।
मेरो छोरी बोल्नु सक्दैन होइन, बोल्नु जान्दैन। म र आफ्नो नातिनी खाँदैछ, खानु न,
तर हामी जबरजस्ती हाम्रो छोरी राख्नु ज्वाइँ भन्नु नि सक्दिनँ होइन, त्यही हो हाम्रो भनाइ।
होइन, कहाँनिर पेले होइन, सानाको पेले हुन्छ
यसरी हो क्या, मिडियाले के क्वेसन गरिरहेको छ त्यो बुझेर बोल्नु क्या। मिडियाले चाहिँ यदि
होइन बोलेछ। यता सुन्नु
मैले नै
होइन।
एकछिन
नदिएको हो,
उहाँले
है, अब नबोल्नु है, अब यहाँ कुरा मिलिसक्यो।
बोल्ने मान्छे पनि छ,
यहाँ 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 आउनु त, यहाँ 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 आउनु,
के के छ
परिवार फ्यामिली मेरो हो, हामी दुईजना मिल्नु पर्ने,
यहाँ आउनु त, यहाँ आउनु। अब
लिने हो कि नलिने,
बाहिरको कुरा सुनेर
अब अब
म पनि
हुन्छ यहाँ।
अब तपाईँले त एकछिन है यहाँ आउनु। अब तपाईँहरू बाहिरकोले अब बोलिसक्यो होइन, यहाँ आउनु। तिमीहरू यो बच्चाहरू चाहिँ यो
जिन्दगी बिताउने त बाहिरको मान्छेसँग होइन,
मन परे
हटाउ त, यो बच्चा यता यता बच्चा उता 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 हौ।
पत्नीसँग होइन। बोल्ने मान्छे नभएको होइन, हाम्रो पनि छ, तर मैले नदिएको बोल्न।
मन पर्यो कुटपिट गर्नु पाउँदैन नि त। हामी बाहिरको मान्छे होइन, हामी हामी एक परिवारको मान्छे, हामी
अब एकछिन
हामी मम्मी हो, हामी बाहिरको मान्छे होइन है, बोलेको छुइनँ है। बाहिरको मान्छे को को बोलेछौ?
होइन मम्मी अब चुप हुन, अब एकछिन
हामी बाहिर मान्छे बाहिर मान्छे भनिरहेछ।
सबै र सबै
अब उसको ठुलो मम्मी हो।
के भन्छ सोध्नु होला, मेरो नातिले कता गयो?
अब
झगडा हो होइन। अब तपाईँ दुईजना मिल्नु होइन, मिल्ने नमिल्ने उहाँको मेरो भान्जीको विचार के छ, उहाँको ज्वाइँको विचार के छ, त्यही हो।
तपाईँले तपाईँको श्रीमानले के गरेको दिए जस्तो लाग्छ तपाईँलाई?
एउटा म कुरा राख्छु है, तर मेरो ज्वाइँ हो, मेरो भान्जी लाने मेरो ज्वाइँ, तर उहाँको ठुल्ठुलो कुरा गर्दाखेरि नि उहाँ जस्तै फटा मान्छे भएर नि म अस्ति नै आए के हालत हुन्थ्यो। तर हामी भने मानव खाने मान्छे हो कि, एकदम सोचेर आएको हामी मान्छे हो, नरम टाल्नु हामी आएको होइन। तर उहाँको बोली अनुसार नि, उहाँको फटा अनुसार भएर नि यसरी मेरो भान्जी कुटे यस्तै तालमा म कुट्थेँ नि यसले मेरो ज्वाइँलाई। तर म त्यस्तो खालको मान्छे होइन। तर यस्तै शब्द अझै पनि निकाल्यो भने नि यति नराम्रो शब्द उसले पनि भनेको छ, मैले पनि भनेको छु। तर नि यति नरम शब्द नरम तालमा गयो भने नि म यति नरम तालमा जान्छु फेरि, अरू केही पनि होइन।
ल ल यहाँ आउनु, यहाँ तपाईँ आउनु, यता आउनु, यहाँ अलि यता आउनु न, उता ल अगाडि हेर्नु न, अगाडि।
के छ विचार?
अब तपाईँको श्रीमानले यहाँ आउँदा तपाईँको श्रीमानले के के गरे राम्रो हुन्छ तपाईँलाई?
खाने मान्छे हो कि
होइन?
खाइन्छ पछाडि पनि हाल कस्तो खालको हुन्छ
उहाँको भनाइ के छ अगाडि सुन्नु।
ल होइन, तपाईँको भनाइ के छ अरे यता? ल दुईजना मात्रै बोल्नु ल, तपाईँले बोलिसक्नुभयो। यहाँ आउनु त, यता हेर्नु। तपाईँको अरे भाइ के छ श्रीमतीले सोध्यो।
श्रीमती त मेरो हो, राख्छु नि म त।
ताली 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 हो, ताली हो, राख्छ।
अब खाना नुन यहाँ तुयुङ गरेर के त्यो गर्नु भएन के, त्यो पाएन। खाना कुरो समाजमा राख्नु पर्यो नि त सबैको अगाडि। अनि ज्वाइँले राख्छु भनिसक्यो, खाना यहाँ बस्दाखेरि के केमा असुरक्षा हुन्छ होइन, के केमा असुरक्षा हुन्छ त्यो भन्नु पर्यो। हो,
म ताली बजाउँछु, यदि मिलेन भने म अर्को खतरा ताली आउँछ फेरि।
अब खाना ज्वाइँ राख्छु भनिसकेपछि बस्दाखेरि आम्कुमा काया केमा असुरक्षा हुन्छ, के हुन्छ म बोल्नु।
ल तपाईँको श्रीमानले होइन, यता माथि यता फर्किनु न बहिनी, त्यता अर्को कुरा नसुन्नु न, हाततिरको बहिनी यता यता हेर्नु। अब नि उहाँले
उहाँले हजुर त अब राख्छु भन्नुभएको छ, तर उहाँको मनले भन्नुभएको छैन। त्यो बोली मात्र किनभने मैले सहँदै आएको नि, मैले स्वीकारेर यहाँ बसेको हो होइन, स्वीकारेर पहिले पनि यस्तो यस्तो भएर स्वीकारेर बसेको, बारम्बार त्यस्तो गर्ने अब होइन, मेरो कुरै नसुनिदिने उहाँ। अब पछि पनि त्यस्तै गर्नुहुन्छ उहाँले, राम्रो गर्नुहुन्न। अब म मिडियामा आइसकेपछि चाहिँ उहाँले त राम्रै गर्नुहुन्न।
किन राम्रो
यहाँ समाजले हामी मिलाउँदाखेरि त होइन, यस्तो
रेकर्ड भएपछि उसले के गर्दछ लु हेरौँ त अब त्यहाँ कि
म पढाएको छुइनँ 9-10।
उहाँले नै बोलाएको हो कि उहाँले तपाईँलाई राख्छु भनिसक्नु भएको छ, अब तपाईँको चाहना चाहिँ के हो त? कसरी
अब उहाँले त भन्नुहुन्छ अब मायाको आश नगर भनिसक्नु भएको छ पहिले।
ए बाबा, त्यो त
होइन, उहाँले त गर्नुहुन्न पक्कै पनि, पक्कै होइन, उहाँले त गर्नै हुन्न। किनभने अब मलाई पुग्ने गरी उहाँले दिनुहुन्छ, दियोस् अब हुन्छ नि मैले पाउने जति मामा
तपाईँहरूको बिचमा के छ
होइन।
फेरि तपाईँको जिन्दगी खराब हुन्छ नि। यता सुन्नु, यहाँ यता क्यामेरा हेरेर बोल्नु त। त्यस्तो हो भने नि मैले अघि नै भने नि त कानुन होइन, त्यस्तो कानुन छ, तपाईँले पाउनु पनि हुन्छ।
यो मिडियामा आइसकेपछि उहाँले राम्रो समाजले हामीलाई मिलाउँदाखेरि त उहाँले यति टर्चर दिनुहुन्थ्यो, यति मलाई
अब त ऊ आफै तनावमा छ, किन मिडियामा आयो यत्रो मान्छेको गाली खाएँ भनेर उसले पनि त महसुस गर्छ नि त।
उहाँले महसुस गर्नुहुन्न, महसुस गर्नुहुन्न उहाँले।
कति मान्छे मिलेर बसेको छ लु होइन, हामीले मिलाएको मान्छे के 4 वर्ष भयो हामीले काम गरेको होइन,
दुईजना सल्लाह गर्नु के कसो हो,
म त
मान्छेले मिलेर गरिखाएको छ भने अनि मामाको छेउमा जानु आउनु।
मिलेर गरी खाँदा पनि हुन्छ, मिलेर गरी खाँदा पनि हुन्छ, तर बहिनीको
ल यता चाहिँ हेर्नु न,
शान्ति बहिनीको अपेक्षा के हो त्यति मात्र भन्नु।
ल तपाईँले के के
त्यही म अब उहाँसँग बस्नु सक्दिनँ, अब बस्नु नसकेरै म हिँडेको, सहन नसकेर हिँडेको म।
नानी चाहिँ यता
नल्याउनु न त्यो बच्चालाई। भन्नु त।
भन्नु त।
ल अब उहाँले भनिसक्यो, अब ज्वाइँको पालो के भन्नुहुन्छ?
मैले त राख्छु भनिसकेको छु त, अब के भन्नुपर्ने हो होइन।
उहाँ भनेर मात्र हुँदैन, उहाँले
अब मैले राख्छु होइन, आइन्दा उपरान्त यस्तो खालको घटना चाहिँ नघटोस् होइन, राख्छु।
अब कसरी राख्छु भन्नुपर्ने, उहाँले चाहिँ कसरी भन्नु पर्यो त राख्छु भन्नु?
अनि उसले त राख्छु भनेको अनि
उहाँले कसरी भन्दा चाहिँ तपाईँहरू
राख्छु भनेर मात्र हुँदैन।
यदि भान्जी राख्छु भनिसकेपछि खाना यहाँ बस्दाखेरि अनसेफ्टी हुन्छ भने त्यो सेफ्टी के के चाहियो होइन,
हुन्छ हो,
के के चाहियो लु भन न।
कसरी खाना हामी भरे समाज गइसकेपछि हुने व्यवहारहरू खाना के केमा हुन्छ जस्तो लाग्छ, त्यो व्यवहारहरू कसरी बलियो बनाउने, कहाँ जाने, कसरी जाने, त्यो पुरा लिखितमा हुनु पर्यो नि। खान्छ डराडी त्यो बोल्नु न अनि हो त्यसरी हो। ल
म मिल्दिनँ।
अब उहाँ बोल्नै नसक्ने, बोल्नै नजान्ने उहाँ, त्यही भएर क्या।
माग छैन खाना चाहिँ निजी दाजु यहाँ छोडिराखिन्छ हो कि होइन। इक्जाम्पल मानिलियो ज्वाइँले बाध्यताले होस् कि मायाले होस् राख्छु भनिसक्नु भएको छ, त्यो हामीलाई थाहा छैन होइन।
होइन। म अब।
उहाँले त बाध्यताले भन्नुभएको सर, उहाँले त बाध्यताले भन्नुभएको होइन, बाध्यताले भन्नुभएको।
भान्जीले मनै मानिरहेको छैन कि म बस्छु कि, एउटा डर लागिरहेछ नि त उसलाई त, बिचरा डर लागिरहेछ। भोलि यहाँ बसेपछि बा फेरि त्यस्तै हुने हो कि व्यवहार होइन, त्यही खालको हुने हो कि, अब
कुद्ने हो कि?
हो, त्यही कुरा हो क्या तपाईँको।
त्यही खालको व्यवहारमा फेरि सुरु भइने हो कि भन्ने एउटा आधार उसलाई डर एउटा भित्री आत्मामा उसले उसको अनुहारै हेर्दा मैले थाहा पाइसकेको छु र सबै मिडिया समाजले पनि देखिसकेको छ। तर त्यो हुन नदिनको लागि यदि ज्वाइँबाट भए तापनि आइन्दा गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ के कुन कुन कानुन प्रोसेसमा जानुपर्ने हो, उसलाई कसरी समाउनु पर्ने हो, के गर्नुपर्ने कुराहरू चाहिँ भान्जीले यो कुरा बोल्नु सकिरहेको छैन।
ल भन्नु एकछिन तपाईँ भन्नु यहाँ, तपाईँ खुदै भन्नु ल।